नमस्कार। मेषदेखि मीनसम्मका 12 राशिहरूको 2081 साल पुसको महिना कस्तो रहनेछ सम्पूर्ण कुराहरूको जानकारीका साथमा म उपस्थित भएको छु। विभिन्न सामाजिक सञ्जालहरूका माध्यमबाट हामीलाई एकसाथ हेरिरहनु भएको छ, यहाँहरू सबैजनालाई स्वागत छ। सबैभन्दा पहिलो मेष राशि। हजुरहरूको यदि नामको अक्षर जन्मकुण्डलीमा नाम गुरुहरूले राखिदिँदाखेरि चु, चे, चो, ला, ली, लु, ले, लो र अ यी अक्षरहरूबाट यदि तपाईँको नाम शुभारम्भ भएको छ भने यहाँहरूको राशि हुन्छ मेष राशि। 2081 साल मेष राशि हुनेहरूका लागि के कस्तो रहेको छ समग्र कुराको चर्चा परिचर्चा गर्नेछु भने विशेष गरेर तपाईँको लागि पुस महिना कस्तो रहनेछ त, शिक्षा, व्यवसाय, व्यापार यी आदि सबै कुरा म यहाँ जोड्ने प्रयास गर्नेछु। सबैभन्दा पहिला सामान्यतया पुस महिना यहाँहरूले कुनै पनि ठुला ठुला योजनाहरू बनाउने इच्छामा हुनुहुन्छ, कुनै पनि योजनाहरू बनाइरहनु भएको छ भने त्यस्ता ठुला योजनाहरू बनाउनका लागि विशेष महिना तपाईँहरूको रहनेछ। जति पनि मेहनत गर्नुहुन्छ, मेहनत गरे अनुसारको प्रतिफल भने कम हुने देखिएको छ भने सामान्य झमेलाहरू पनि आइपर्न सक्ने सामान्य स्थितिहरू देखाएको छ। तपाईहरूका लागि विशेष शुभचिन्तकहरूबाट साथ सहयोग विशेष प्राप्त हुनेछ पुसको महिनामा। प्रतिकूल परिस्थितिका बावजुद आवश्यकताहरू र चुनौतीहरू विशेष गरेर तपाईँले सामना गर्नुपर्ने देखिन्छ भनेदेखि अध्ययनको क्षेत्रमा हुनुहुन्छ, अध्यापनको क्षेत्रमा, पढ्ने पढाउने क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूको लागि 2081 साल पुसको महिना राम्रै रहेको देख्न सकिन्छ। र कुनै धन गुमाउनु भएको छ, कुनै मान इज्जत गुमाउनु भएको छ भने विशेष गरेर धन सम्पत्ति कसैलाई दिनुभएको छ, उठेको छैन भनेदेखि तपाईँहरूले यो पुसको महिनामा माग्न जानुहोला। रिझाएर प्रसन्न गराएर माग्नुभयो भने आउने सम्भावनाहरू पनि विशेष देखिएका छन्। भनेदेखि अति धेरै धन खर्च गरेर कुनै पनि व्यापार, कुनै पनि व्यवसायलाई पुसको महिनामा सुरुवात नगर्नुहोला। र विशेष गरेर विदेशको क्षेत्रमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सेयर मार्केटतिर हुनुहुन्छ भनेदेखि तपाईँहरूको लागि यो 2081 साल पुसको महिना सामान्य मात्र रहनेछ भने ठुला ठुला लगानीहरू तपाईँहरूले नगर्नुहोला। र विशेष गरेर महिनाको मध्य भागबाट बिस्तारै सम्पूर्ण सम्बन्धहरू सुधार हुँदै जाने कुराहरू पनि देखिएको छ भने तपाईँको रोकिएर बसेका कामहरू पनि पुसको मध्य भागबाट अगाडि लागेपछि बिस्तारै रोकिएका कामहरू बन्ने योगहरू पनि बनेका छन्। तपाईँहरू जसले मेष राशि हेर्ने गर्नुहुन्छ यहाँहरूका लागि विशेष गरेर यो पुस महिनामा लगानी, धेरै ठुलो लगानीहरू गरेर कुनै पनि कार्यको शुभारम्भ यहाँहरूले नगर्नुहोला। र विशेष गरेर समग्रमा पुस महिना राम्रो रहेको छ। धन सम्पत्ति विशेष गरेर सञ्चित धन केही नाश हुन सक्ने सम्भावनाहरू पनि देखिएको हुनाले ठुला लगानीहरू तपाईँहरूले नगर्नुहोला। र पुसको महिनामा कुनै पनि ठुलो व्यापार व्यवसाय गर्ने सोचमा विचारमा हुनुहुन्छ भनेदेखि तपाईँहरूले पर्फेक्ट जसले जान्नुभएको छ ज्योतिष गुरुहरूसँग परामर्श लिएर सोधपुछ गरेर मात्रै लगानी गर्न सक्नुहुनेछ। तपाईँको यदि ग्रह गोचर अनुसार ठिक छ भने मात्रै तपाईँले लगानी गर्नुहोला, नत्र भने तपाईँले लगानी कुनै पनि नगर्नुहोला। अब कुरा गरौँ वृष राशि हुनेहरूका लागि। सबैभन्दा पहिला वृष राशि तपाईँहरूको हो कि होइन भनेर कसरी थाहा पाउने भन्ने कुराको म सामग्री जानकारी दिन्छु। तपाईँहरूको वृष राशि हो कि होइन, इ, उ, ए, ओ, बा, बी, बु, बे र बो यी अक्षरहरूबाट यदि तपाईँको नाम शुभारम्भ भएको छ भने यहाँहरूले वृष राशि हेर्न सक्नुहुनेछ। राशिफल आज मैले पुस महिनाको मासिक राशिफल यहाँहरू समक्ष टक्र्याउन लागिरहेको छु। वृष राशि हुनेहरूका लागि यो पुसको महिना केही सङ्घर्षशील महिनाका रूपमा देख्न सकिन्छ। पेसाको क्षेत्रमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ भनेदेखि विशेष धेरै ठुलो लगानीहरू गर्न चाहँदै हुनुहुन्छ भनेदेखि लगानीहरू चाहिँ नगर्ने नै महिना मैले यहाँहरूका लागि सजेसन दिनुपर्छ। केही ठुलो लगानीहरू गर्दै हुनुहुन्छ भने त्यहाँ केही पैसाहरू फस्न सक्ने सम्भावनाहरू देखिएको छ। विशेष गरेर केही चिन्ताहरू छन् मानसिक रूपमा या शारीरिक रूपमा केही चिन्ताहरू छन् भने यो पुसको महिनाबाट तपाईँको त्यो चिन्ताहरू बिस्तारै न्यून हुँदै हुँदै जाने देखिन्छ भने साथी सहयोगीहरूबाट पनि तपाईँले केही लाभहरू लिन सक्नुहुनेछ। स्वास्थ्यका लागि विशेष गरेर यो महिनामा सुधार आउने छन् भने विशेष लगानीहरू गर्न चाहनुहुन्छ भनेदेखि चाहिँ अलिकति सजगता अपनाउनु पर्नेछ। लामा यात्रा गर्नु पूर्व तपाईँ यदि लामो यात्रा गर्ने सोचमा हुनुहुन्छ या चाहिँ पुसको महिनामा लामो यात्राहरू गर्दै हुनुहुन्छ भने गुरुहरूसँग परामर्श लिएर मात्रै यहाँहरूले लामा यात्राहरू गर्नुहोला। र विशेष गरेर नोकरीमा हुनुहुन्छ, कुनै अर्काको कार्यमा कार्यरत हुनुहुन्छ भने यहाँहरूका लागि विशेष गरेर पोस्ट बढ्नेदेखि लिएर एकदमै राम्रो कुराहरूको स्थिति देखा परेको छ भने जो आफ्नै काम लगानी लगाएर आफ्नै कामहरू गरिरहनु भएको छ, जो राजनीतिक क्षेत्रमा हुनुहुन्छ, जो सामाजिक कार्य गर्ने काममा हुनुहुन्छ, यहाँहरूका लागि चाहिँ सामान्य महिना रहनेछ भने विदेशमा हुनेहरूका लागि पनि सामान्य रहनेछ र सेयर मार्केटमा हुनेहरूका लागि चाहिँ केही हदसम्म राम्रो देखिएको छ भने तपाईँ नयाँ कामको थालनी गर्दै हुनुहुन्छ, एउटा काम गर्दै हुनुहुन्थ्यो त्यो कामलाई छोडेर अब अर्को नयाँ कामको थालनी गर्ने विचारमा हुनुहुन्छ या नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भनेदेखि चाहिँ यहाँहरूले अलिकति सजगता अपनाउनु पर्ने देखिन्छ भने विशेष गरेर समग्रमा आम्दानीको क्षेत्र एकदमै राम्रो रहेको छ। तपाईँले आफ्नो गोपनीयतालाई एकदमै गोपनीय स्थितिमा राख्नुपर्ने देखिन्छ। आफ्नो गोपनीयता भङ्ग हुने कार्यहरू यहाँहरूले पक्कै पनि नगर्नुहोला। यदि आफ्ना कुराहरू, गोप्य कुराहरू कसैलाई बताउनु भयो भने त्यसबाट तपाईँहरूले केही समस्याहरू तपाईँहरूलाई आइपर्न सक्ने भएका हुनाले तपाईँहरूले आफ्ना गोप्य कुराहरू कसैलाई पनि नबताउनुहोला र समग्रमा वृष राशि हुनेहरूका लागि पुस महिना समग्रमा राम्रै रहेको छ। अब हामी कुरा गर्न गइरहेका छौँ मिथुन राशि। का कि कु घ ङ छ के को हा हबाट नाम सुरु भएको छ भने यहाँहरूको हुन्छ मिथुन राशि। त तपाईँहरूले मिथुन राशि हेर्न सक्नुहुनेछ र समग्रमा 81 साल पुसको महिना मिथुन राशि हुनेहरूका लागि कस्तो रहेको छ यहाँहरूका लागि म समग्र चर्चा परिचर्चा गर्नेछु। पुसको महिनामा मिथुन राशि हुनेहरूका लागि केही यात्राका योगहरू, केही यात्राका अवसरहरू देखिएको छ भने पैसा केही यात्रामा या चाहिँ शारीरिक रूपमा केही पैसाहरू खर्च हुन सक्ने सामान्य योगहरू सामान्य बनेको छ र विशेष गरेर हेल्थमा, स्वास्थ्यमा अलिकति यहाँहरू सतर्कता अपनाउनु पर्ने महिना रहेको हुनाले खानपिनमा अलिकति विचार पुर्याएर खानपिन गर्नुहोला। नयाँ कामको थालनी गर्ने इच्छामा हुनुहुन्छ भनेदेखि यी नयाँ कामको थालनी यो महिनामा नगर्नुहोला र पुरानो जुन काम गर्दै हुनुहुन्छ त्यही कामलाई नै तपाईँहरूले अगाडि बढाउन सक्नुहुनेछ। व्यापारको क्षेत्रमा हुनुहुन्छ भनेदेखि सामान्य लाभको योगहरू बनिरहेका छन्। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि पुसको महिना बेस्ट रहेको छ भने विदेशमा हुनेहरूका लागि पनि पुस महिना अत्यन्तै बेस्ट रहेको छ। यहाँहरूले पुसको महिनामा धेरै धन सम्पत्तिहरूको कारोबारहरू पनि गर्न सक्नुहुनेछ भने सञ्चित धनलाई पनि सञ्चित गराउन सक्ने विशेष महिना रहेको छ भने अर्को कुरा भनेको व्यावसायिक यात्राहरू हुने योगहरू पनि तपाईँको पुसको महिनामा बनिरहेको छ। अध्ययनको क्षेत्रमा हुनेहरूका लागि विशेष सफलता मिल्नेछ र विदेशमा हुनेहरूका लागि पनि विशेष अवसरहरू पनि तपाईँहरूले प्राप्त गर्न सक्नुहुनेछ। अध्ययन क्षेत्रमा हुने, विदेश क्षेत्रमा हुनेहरूका लागि विशेष महिना रहेको छ भने अलिकति सोचेको भन्दा विशेष खर्च चाहिँ हुने भएको हुनाले केही कुराहरूमा तपाईँहरूले स्वास्थ्यमा एक नम्बरमा, अर्को भनेको विशेष गरेर हेल्थसँग सम्बन्धित, स्वास्थ्यसँग सम्बन्धित कुराहरूमा चाहिँ अलिकति तपाईँहरू सतर्कता हुनुपर्ने महिना विशेष देखाइएको छ भनेदेखि साथीभाइ इष्टमित्र जनसँग चाहिँ तपाईँहरू अलिकति घुलमिल हुनुपर्ने महिनाको रूपमा देखिन्छ, किनभने तपाईँहरू आफ्नोपनमा जिद्दी हुनाले गर्दाखेरि केही सम्बन्धमा चिसावट आउन सक्ने सम्भावना चाहिँ सामान्य रहेको छ। विशेष गरेर आफ्नो स्वास्थ्यमा विशेष ख्याल गर्नुहोला। महिनाको उत्तरार्ध लागेपछि तपाईँहरूलाई विशेष आफ्ना साथी सहयोगीहरूबाट विशेष लाभ मिल्नेछ, मनमा हर्ष जागा हुनेछ र विशेष यात्रा तपाईँको हुनेछ र समग्रमा पुस महिना मिथुन राशि हुनेहरूका लागि पनि राम्रो रहेको छ। अब कुरा गर्छौँ हामी कर्कट राशि। चारौँ राशि रहेको छ कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि 2081 साल पुसको महिना कस्तो रहेको छ सम्पूर्ण कुराको जानकारीका साथमा म उपस्थित भइसकेको छु। यहाँहरू सबैलाई स्वागत छ। पहिलो नम्बरमा he who हे हो डा डी do day र डो यी अक्षरहरूबाट यदि तपाईँको जन्म कुण्डलीमा नाम शुभारम्भ भएको छ भने तपाईँहरूको राशि रहन्छ कर्कट राशि। अब कर्कट राशि हुनेहरूका लागि पुस महिना अत्यन्तै लाभदायी र विशेष उपलब्धिमूलक महिनाका रूपमा हामीले विश्लेषण गर्न सक्दछौँ। ग्रहगोचरका आधारमा हेर्ने हो भनेदेखि तपाईँले केही कार्यक्षेत्रबाट विशेष सफलता मिल्नेछ, तपाईँको पोस्टहरू पनि बढ्नेछ। राजनीतिक क्षेत्रमा हुनुहुन्छ भने तपाईँलाई अझ विशेष तपाईँहरूले राम्रो लाभ लिन सक्नुहुनेछ भने अलिकति शत्रुबाट चाहिँ तपाईँहरू बच्नुपर्ने महिना रहनेछ। तपाईँ व्यवसायमा हुनुहुन्छ, राजनीतिमा हुनुहुन्छ, दुवै क्षेत्रमा हुनुहुन्छ, कुनै पनि क्षेत्रमा हुनुहुन्छ भने शत्रुवर्गबाट चाहिँ तपाईँभन्दा शत्रुवर्ग अलिकति बलशाली हुन सक्ने महिनाका रूपमा रहेको हुनाले अलिकति बच्नुपर्ने देखिन्छ। र बोल्दाखेरि अलिकति होस पुर्याएर तपाईँहरूले बोल्नुपर्नेछ, किनभने वाणीमा पनि अलिकति नकारात्मक प्रभाव देखिएको छ। कृषि क्षेत्रमा हुनुहुन्छ, विशेष गरेर उद्योगको क्षेत्रमा हुनुहुन्छ, वाणिज्यको क्षेत्रमा हुनुहुन्छ, व्यापार व्यवसायको क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूले विशेष फाइदा लिन सक्ने महिनाका रूपमा यो रहेको छ भने भौतिक निर्माण कार्यमा तपाईँहरू जुट्नुहुनेछ, लाग्नु भएको व्यक्तिहरू हुनुहुन्छ या चाहिँ इन्जिनियरिङ क्षेत्रमा हुनुहुन्छ भनेदेखि यहाँहरूको लागि पनि यो पुसको महिना अत्यन्तै बेस्ट महिना रहेको छ भने पुरुषार्थी वर्गहरूका लागि चाहिँ अलिकति सङ्घर्ष गर्नुपर्ने महिना रहेको छ। र तपाईँले गर्नुभएको कामबाट तपाईँका शुभचिन्तकहरू अझ बढेर जाने महिनाका रूपमा पनि यो महिनालाई हामीले लिन सक्छौँ। भविष्यका लागि नयाँ नयाँ काम, नयाँ नयाँ योजनाहरू तपाईँले बनाउन सक्नुहुनेछ। त्यो पनि तपाईँको लागि 2081 साल अत्यन्तै राम्रो रहेको छ। तपाईँले विशेष गरेर सेयर मार्केटमा हुनुहुन्छ, सट्टापट्टासँग सम्बन्धित कार्यहरू गर्ने गर्नुहुन्छ भने तपाईँहरूको लागि पुस महिना एकदमै बेस्ट महिना रहेको छ। लगानीहरू गर्ने चाहनामा हुनुहुन्छ, सेयर मार्केटतिर हुनुहुन्छ यदि तपाईँ भनेदेखि पुस महिना तपाईँको लागि एकदमै बेस्ट महिना रहेको छ। सामान्य कामबाट पनि ठुलो उपलब्धि तपाईँले हासिल गर्न सक्नुहुनेछ भने अलिकति बोलीमा चाहिँ तपाईँले आफूले आफूलाई सतर्क बनाउनु पर्ने महिनाका रूपमा पुस महिना रहेको छ। वाद विवाद पनि हुनसक्छ र वाणीका प्रभावले गर्दाखेरि केही हदसम्म तपाईँले सोचे अनुसारको प्रतिफल तपाईँलाई नमिल्न सक्ने भएको हुनाले यो कुरालाई चाहिँ अलिकति तपाईँले ध्यान पुर्याउनु पर्ने देखिन्छ। अब त्यसै गरेर सिंह राशिको कुरा गरौँ। यदि तपाईँको सिंह राशि हो, तपाईँले सिंह राशि हेर्ने गर्नुभएको छ भने 2081 साल पुसको महिना सिंह राशि यानि कि पाँचौँ राशि सिंह राशि हुनेहरूका लागि के कस्तो रहेको छ समग्र कुराको हामी चर्चा परिचर्चा गर्नेछौँ। मामी मुमे मो टाटी टु र टे अक्षरहरूबाट यदि तपाईँको नाम सुरु भएको छ यदि भने तपाईँहरूको राशि रहन्छ सिंह राशि। सिंह राशि हुनेहरूका लागि पुस महिना केही उतार चढावको महिनाका रूपमा पनि हामीले विश्लेषण गर्न सक्छौँ। तपाईँले जुन मेहनत गर्नुभएको छ त्यो मेहनत गरेको प्रतिफल चाहिँ तपाईँलाई कम प्राप्त हुने देखिन्छ र विशेष गरेर अलिकति खर्च पनि बढ्ने देखिएको छ भने विशेष गरेर स्वास्थ्यमा पनि अलिकति कमजोरी पनि गराउँछ कि भने जस्तो सामान्य यसले देखाएको छ। अब व्यवसायमा हुनुहुन्छ, पेसा क्षेत्रमा हुनुहुन्छ, अध्ययन क्षेत्रमा हुनुहुन्छ, अध्यापन क्षेत्रमा हुनुहुन्छ र कृषि क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूका लागि लगानी गर्न चाहिँ जोखिम छ भने तर लगानी गरिसकेको क्षेत्रबाट चाहिँ यहाँहरूका लागि एकदमै राम्रो रहनेछ। र विशेष गरेर आय आर्जनको क्षेत्रमा हुनुहुन्छ भनेदेखि ठुला लगानीहरू यहाँहरूले गर्दाखेरि चाहिँ अलिकति सोच विचार पुर्याएर मात्रै यो महिना तपाईँहरूले लगानी गर्नुपर्ने हुन्छ। र सेयर मार्केटतिर हुनुहुन्छ भने पनि यहाँहरूले लगानी नगर्नुहोला पुसको महिनामा। र अर्को सिंह राशि हुनेहरूका लागि विशेष गरेर रिस, एकदमै क्रोधका कारणले गर्दाखेरि केही आफ्ना इष्ट मित्र बन्धुबान्धव सखा साथीहरूबाट केही नकारात्मक हुन सक्ने भएको हुनाले अलिकति आफूले आफूलाई रिसमा चाहिँ अलिकति कन्ट्रोल गरेर तपाईँहरू अगाडि बढ्नुपर्ने हुन्छ। र अध्ययनको क्षेत्रमा हुनेहरूका लागि राम्रै रहेको छ भने विशेष गरेर हेल्थसँग सम्बन्धित कुराहरूमा चाहिँ अलिकति नकारात्मक देखिएको हुनाले यहाँहरूले खानपिनमा विशेष होसियार अपनाउनु पर्ने हुन्छ। र विशेष गरेर भगवान हनुमानजीलाई स्मरण गरेर यहाँहरू अगाडि बढ्नुभयो, यो महिनामा विशेष गरेर हनुमानजीलाई प्रार्थना गर्नुभयो, हनुमानजीलाई स्मरण गर्नुभयो भने यहाँहरूको लागि पुस महिना समग्रमा अत्यन्तै राम्रो रहनेछ। यी सारा जति पनि नराम्रा नकारात्मक योगहरू बनिरहेका छन् ग्रहगोचरका माध्यमद्वारा यी सारा योगहरू नष्ट हुनेछन्। यहाँहरूले ओम हम हनुमते नमः यो मन्त्र जपेर हनुमानजीलाई स्मरण गरेर यहाँहरू अगाडि बढ्न सक्नुहुनेछ। त्यसै गरेर अर्को कुरा गर्छौँ हामी कन्या राशिको। तपाईँहरूको यदि कन्या राशि हो भनेदेखि तपाईँहरूका लागि पुस महिना कस्तो रहनेछ समग्र कुराकानी आज म जोड्नेछु। टो प पी पु ख ण ठ पे र पोई अक्षरहरूबाट यदि नाम सुरु भएको छ भने यहाँहरूको राशि रहन्छ कन्या राशि। त यहाँहरूले कन्या राशि हेर्न सक्नुहुनेछ। कन्या राशि हुनेहरूका लागि पुस महिनामा के छ त समग्र कुराकानी, व्यवहार, व्यवसाय सबैको कुरा हामी चर्चा गर्नेछौँ। विशेष गरेर घर परिवारसँगको सम्बन्ध, आफ्ना नजिकका मान्छेहरूसँगको सम्बन्ध राम्रै रहने देखिन्छ भने विशेष गरेर तपाईँ कृषि क्षेत्रमा लगानी गर्नुभएको छ, कृषि क्षेत्रमा तपाईँहरू काममा लाग्नुभएको छ भने त्यहाँबाट पनि तपाईँले विशेष गरेर लाभ लिन सक्नुहुनेछ। तर तपाईँले चिन्दै नचिनेको, तपाईँले जान्दै नजानेको मान्छेहरूसँग तपाईँ अलि नजिक हुन खोज्नुभयो, अलिकति घुलमिल हुन खोज्नुभयो भने तपाईँले त्यहाँबाट पनि तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। जस्तो व्यवसायको क्षेत्रमा हुनुहुन्छ तपाईँ या चाहिँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, जुनसुकै क्षेत्रमा हुनुहुन्छ भने पनि तपाईँहरूका लागि विशेष महिना रहनेछ। र यो महिनामा तपाईँहरूले लगानी चाहिँ गर्दाखेरि अलिकति होस पुर्याएर नै लगानी गर्नुपर्नेछ। सेयर मार्केटदेखि लिएर विदेशमा हुनुहुन्छ भने पनि तपाईँहरूले विशेष धेरै पैसाको चलपल गर्दाखेरि तपाईँहरूलाई केही घाटाहरू बेहोर्नु पर्ने भएको कारणले गर्दाखेरि तपाईँले कुनै पनि लगानी गर्दै हुनुहुन्छ, घर जग्गा जमिन किन्दै हुनुहुन्छ या चाहिँ साट्दै हुनुहुन्छ या चाहिँ केही त्यस्तो लगानी गरौँ भन्ने विचारमा हुनुहुन्छ भनेदेखि अलिकति सतर्कता अपनाउनु पर्ने महिनाका रूपमा पुस महिना तपाईहरुको लागि रहेको छ। अरूको व्यवसाय गर्नुहुन्छ या चाहिँ नोकरीमा हुनुहुन्छ भने यहाँहरूका लागि राम्रो महिना रहेको छ। अलिकति छातीसँग सम्बन्धित केही समस्याहरू हुन सक्छ कि भन्ने कुराहरू ग्रह गोचरका माध्यमले देखिरहेको छ। छाती फोक्सोसँग सम्बन्धित समस्याहरू अलिकति बढ्न सक्ने भएको कारणले गर्दाखेरि तपाईँ यदि दमको रोगी हुनुहुन्छ या चाहिँ छाती घाँटीसँग सम्बन्धित रोगले ग्रसित हुनुहुन्छ भने यहाँहरूले अलिकति होस विचार पुर्याउनु पर्ने महिना विशेष गरेर पुस महिना रहेको छ। नयाँ कामको थालनी गर्न लाग्नु भएको छ भने तपाईँले यो पुस महिना प्रतीक्षा गरेर माघबाट मात्रै यहाँहरूले नयाँ कामको थालनी गर्न सक्नुहुनेछ। समग्रमा पुस महिना अत्यन्तै राम्रो रहेको छ र अझ राम्रो होस्, अझ विशेष होस् भन्नका लागि यहाँहरूले राम भगवानलाई स्मरण गरेर राम भगवानलाई सम्झेर अगाडि बढ्नुभयो भने पुसको महिना अत्यन्तै राम्रो रहनेछ। ओम श्री रामचन्द्राय नमः यो मन्त्र जप्न सक्नुहुनेछ र पुसको महिना अत्यन्तै बेस्ट बनाउन सक्नुहुनेछ। अब अर्को राशिको कुरा गर्छौँ हामी, तुला राशि। यदि हजुरको तुला राशि हो भने यहाँहरूका लागि पुस महिना के कस्तो रहनेछ समग्र चर्चा परिचर्चा गर्नेछौँ। र रि रु रे रो ता ती तु र तेबाट यदि नाम सुरु भएको छ भने तपाईँहरूको तुला राशि रहनेछ। यो तुला राशि हुनेहरूका लागि पुस महिना समग्र ग्रह गोचरका आधारमा हेर्ने हो भने अत्यन्तै उपलब्धिमूलक महिनाका रूपमा हामीले विश्लेषण गर्न सक्दछौँ। जस्तो पहिले रोकिएका कामहरू छन्, तपाईँले कुनै कामहरू गर्दै हुनुहुन्थ्यो, तपाईँ कुनै काममा लागिरहनु भएको थियो, त्यो काम रोकिएको थियो भने तपाईँले पुस महिनामा त्यो रोकिएका कामहरू पुनः सुचारू गर्न सक्ने महिनाका रूपमा देखिएको छ। तपाईँले लगानी गर्नुभएको छ, लगानी गरेको ठाउँबाट पैसाहरू उठेका छैनन् भने त्यहाँबाट पनि पुनः पैसा आउने योगहरू पनि सामान्य बनाएका छन्। जस्तो व्यवधानहरू छ, बाधाहरू छन् भने ती बाधा व्यवधानहरू पनि हट्ने महिनाका रूपमा देखिएको छ। तपाईँहरूको शुभचिन्तक पनि विशेष बढ्नुहुनेछ, बढेर जाने देखिन्छ। नोकरीमा पनि एकदमै राम्रो रहनेछ र धन सम्पत्तिको क्षेत्रबाट पनि तपाईँले विशेष लाभ लिन सक्नुहुनेछ। प्रतिस्पर्धामा जाँदै हुनुहुन्छ भने त्यहाँबाट पनि तपाईँले विशेष प्रतिस्पर्धीहरूलाई चाहिँ हराउन सक्ने महिनाका रूपमा रहेको छ भने शत्रुवर्गलाई पनि तपाईँले परास्त गर्न सक्नुहुनेछ। धातुसँग सम्बन्धित काम गर्नुभएको छ, काम गर्दै हुनुहुन्छ भने धातुसँग काम गर्नेहरूका लागि चाहिँ यो पुस महिना चाहिँ धेरै राम्रो रहेको छैन। अलिकति होसियारीका साथमा तपाईँहरू अगाडि बढ्नुपर्ने देखिन्छ। अरू व्यापार व्यवसायमा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, सेयर मार्केटसँग सम्बन्धित कुराहरू गर्नुहुन्छ भने पनि यहाँहरूका लागि सामान्य महिना रहेको छ भने विशेष गरेर व्यापार व्यवसायमा हुनेहरूका लागि र नोकरीमा हुनेहरूका लागि, शिक्षा क्षेत्रमा हुनेहरूका लागि अलिकति जिम्मेवारी बढ्ने महिनाका रूपमा पनि रहेको छ र तपाईँले गर्नुभएको मेहनतभन्दा पनि तपाईँले विशेष फल प्राप्त गर्ने महिनाका रूपमा रहेको हुनाले तुला राशि हुनेहरूका लागि समग्रमा पुस महिना अत्यन्तै बेस्ट, अत्यन्तै राम्रो रहेको छ। अब आउनुहोस् कुरा गरौँ, हामी वृश्चिक राशिको कुरा गर्छौँ। यदि तपाईँको वृश्चिक राशि हो भनेदेखि पुस महिना कस्तो रहनेछ? वृश्चिक राशि हुनेहरूका लागि समग्र मासिक राशिफल लिएर म उपस्थित भएको छु। वृश्चिक राशि हुनेहरूका लागि अवसर र चुनौती बराबर देखिन्छ पुस महिनामा। सबैभन्दा पहिला त तपाईँहरूको नामको अक्षरमा उच्चारण गर्न गइरहेको छु, किनभने तपाईँले वृश्चिक राशि हेर्दै हुनुहुन्छ भने तो, ना, नि, नु, ने, नो, या, इ र यु, यी अक्षरहरूबाट तपाईँको नाम सुरु भएको छ भने यहाँहरूले वृश्चिक राशि हेर्न सक्नुहुनेछ। जस्तो तपाईँले कुनै लगानी गर्नुभएको थियो, पहिला गर्नुभएको लगानीबाट तपाईँलाई विशेष प्रतिफल राम्रो मिल्ने समय पनि रहेको छ भने आत्मसम्मान पाउनुहुनेछ र आफूले गरेको कामबाट तपाईँ अत्यन्तै प्रसन्न हुनुहुने महिना पनि रहेको छ। र तपाईँले गर्न लाग्नु भएको छ, जुन काम गरिरहनु भएको छ त्यहाँ केही चुनौतीहरू पनि आइलाग्न सक्ने महिना रहेको छ। तर नहडबड्डाइकन तपाईँ अगाडि बढ्नुभयो भने अन्तिम तपाईँको जित नै हुनेछ, तपाईँले राम्रै प्रतिफल पाउनुहुनेछ। सामान्य सम्बन्धमा भने यदि प्रेम सम्बन्धमा हुनुहुन्छ भने यहाँहरूका लागि अलिकति खडबड हुन सक्ने महिनाका रूपमा यो महिनालाई हामीले लिन सक्दछौँ। अध्ययनको क्षेत्रमा हुनुहुन्छ, लेखनको क्षेत्रमा हुनुहुन्छ भनेदेखि तपाईँका लागि बेस्ट रहनेछ। तपाईँले जति धेरै टाइम दिन सक्नुभयो, जति धेरै समय दिन सक्नुभयो, त्यति नै तपाईँको लागि यो पुस महिना उपलब्धिमूलक महिनाका रूपमा हामीले विश्लेषण गर्न सक्दछौँ भने तपाईँ पेसा व्यवसायमा केही लगानी गर्ने इच्छामा हुनुहुन्छ, पेसा व्यवसायमा लगानी गरेर केही व्यवसायहरू सुरु गरौँ भन्ने इच्छामा हुनुहुन्छ भने चाहिँ यहाँहरूले पुसको महिनामा लगानीहरू नगर्नुहोला, ठुलो लगानीहरू नगर्नु नै हामीले सजेसन दिइरहेका छौँ। र अघिल्ला दिनहरूमा केही कामहरू गर्नुभएको छ, गरिरहनु भएको छ, व्यवसायमा हुनुहुन्छ, नोकरीमा हुनुहुन्छ, यहाँका लागि कुनै पनि समस्या छैन, अत्यन्तै राम्रो रहनेछ। र अब विशेष गरेर विदेश क्षेत्र पनि ठिक छ, अध्ययनको क्षेत्र पनि ठिक छ, स्वास्थ्यको क्षेत्र पनि यहाँहरूको लागि पुस महिना राम्रो रहनेछ। र अब समग्रमा वृश्चिक राशि हुनेहरूका लागि अझ राम्रो होस्, पुस महिनामा नबनेका कामहरू बनुन् र मेरो पुस महिना अत्यन्तै बेस्ट होस् भन्नका लागि यहाँहरूले विशेष गरेर श्री सीता मातालाई स्मरण गरेर अगाडि बढ्नुभयो भने अत्यन्तै राम्रो रहनेछ। भगवती आमालाई स्मरण गर्ने ओम ऐं ह्रीं क्लीं चामुण्डायै विच्चे दुर्गाको बीज मन्त्र हो यो मन्त्रलाई जप्न पनि सक्नुहुनेछ। नभए पनि दुर्गा देवीलाई स्मरण गर्ने, सीता भगवतीलाई विशेष स्मरण गरेर अगाडि बढ्नुभयो भने यहाँहरूका लागि 2081 साल पुसको महिना राम्रो रहनेछ। त्यसै गरी हामी अब कुरा गर्न गइरहेका छौँ धनुराशि। त यहाँहरूले धनुराशि हेर्ने गर्नुभएको छ भने 2081 साल पुसको महिना धनुराशि हुनेहरूका लागि के कस्तो रहनेछ, समग्र मासिक राशिफल म यहाँहरूको समक्ष प्रस्तुत गर्नेछु। ए यो भ भी भू ध फा ढा भेबाट यदि नाम सुरु भएको छ भने यहाँहरूको राशि रहन्छ धनुराशि। केही काममा थालनी गर्ने इच्छामा हुनुहुन्छ भने त्यहाँबाट अप्ठ्यारापनहरू आउन सक्ने भएको हुनाले कुनै पनि काम, नयाँ कामको थालनी यहाँहरूलाई नगर्नुहोला। पुसको महिनामा अत्यन्तै पहिलो सजेसन। र विशेष गरेर कुनै पनि ठाउँमा तपाईँले जहाँ समय दिइरहनु भएको छ, जुन क्षेत्रमा तपाईँ लागिरहनु भएको छ, त्यो क्षेत्रमा लागेर तपाईँलाई कतिको फाइदा भएको छ तपाईँले अलिकति विश्लेषण गर्नुपर्ने समय पनि यो पुस महिना रहेको छ। नभएदेखि तपाईँ जुन क्षेत्रमा लागिरहनु भएको छ त्यो क्षेत्रमा लागेर तपाईँलाई फाइदा छैन भने तपाईँहरू नलाग्नुहोला, किनभने तपाईँको समय बेकाममा गइरहेको छ भन्ने पनि यसले यहाँ अलिकति सङ्केत गरेको छ भने विशेष गरेर कुनै लेखहरू लेख्नुहुन्छ, अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, व्यवसायको क्षेत्रमा हुनुहुन्छ, आफ्नो लगानी लगाएर कुनै व्यवसाय गर्दै हुनुहुन्छ या चाहिँ समाज सेवाको क्षेत्रमा हुनुहुन्छ भने यहाँहरूको लागि विशेष नाम, विशेष रहने समय पनि अत्यन्तै उत्तम समय पनि देखिएको छ। अरूको भर तपाईँहरू नपर्नुहोला। सबैभन्दा पहिलो नम्बरमा त आफैले गर्नुहोला, किनभने अरूको भर पर्नाले केही दुःख चाहिँ तपाईँले भोग्नुपर्ने रहेको छ। आफूले मेहनत गरे अनुसारको प्रतिफल राम्रै रहनेछ। प्रेम सम्बन्धमा हुनुहुन्छ भने पनि तपाईँको राम्रै रहनेछ, तर नगद खर्च चाहिँ अलिक बढ्न सक्ने सम्भावनाहरू, खर्चका सङ्केतहरू चाहिँ अलिकति बढ्ने देखिन्छ। स्वास्थ्यसँग सम्बन्धित शिरमा अलिकति समस्या हुन सक्ने भएको कारणले गर्दाखेरि, आँखामा अलिकति समस्या हुन सक्ने भएका कारणले गर्दाखेरि अलिकति चिसोबाट तपाईँहरू बस्नुहोला र अलिकति ताता कपडाहरू लगाएर तपाईँहरू अगाडि बढ्नुहोला। र विशेष गरेर केतुको ओम केम केतवे नमः यो मन्त्र यहाँहरूले जप्न सक्नुहुनेछ। पुस महिनामा कुनै पनि समस्याहरू नहुन्, हेल्थमा पनि एकदमै राम्रो होस् भन्ने कामना छ भने तपाईँहरूले ओम केम केतवे नमः यो मन्त्र जपेर भैरवलाई स्मरण गरेर भैरवको मन्दिर दर्शन गर्नुभयो भने पुसको महिना यहाँहरूका लागि समग्रमा अत्यन्तै बेस्ट रहनेछ। अब कुरा गरौँ मकर राशि। अब यहाँहरूको राशि मकर राशि हो भनेदेखि मकर राशि उनीहरूका लागि 2081 साल कस्तो रहनेछ र समग्र कुरा चर्चा परिचर्चा म गर्नेछु। भो ज जी खी खु खे खो गा र गीबाट नाम सुरु भएको छ भने यहाँहरूको राशि रहनेछ मकर राशि। त मकर राशि उनीहरूका लागि पुस महिना अलिकति खर्चमा बढ्ने, खर्च वृद्धि हुने महिनाका रूपमा हामीले विश्लेषण गर्न सक्छौँ भने व्यवसाय क्षेत्रमा हुनुहुन्छ भनेदेखि अलिकति मन्दी आउन सक्ने महिनाका रूपमा पनि विश्लेषण गर्न सकिन्छ। र अलिकति ठगी प्रवृत्तिका मान्छेहरूबाट तपाईँहरू जोगिनुहोला। कसैलाई पैसा दिन खोज्दै हुनुहुन्छ, कसैलाई लगानी गर्न खोज्दै हुनुहुन्छ भने पनि यहाँहरू अत्यन्तै जोगिन पर्ने महिना रहेको छ। लगानी पनि नगर्नुहोला र कसैलाई पैसा पनि उधारो या सापटी या चाहिँ कुनै पनि किसिमले नदिनुहोला र तपाईँहरूले दिनुभयो भने त्यो पैसा नआउने सम्भावनाहरू लगभग बढिरहेको छ। परिस्थिति अनुसार कार्य तपाईँले गर्न जान्नुभएको छ, तर यो महिना के गर्नुपर्ने हुन्छ भने तपाईँले कुनै पनि लगानी नगरेर तपाईँ स्थिर भएर अगाडि बढ्नुभयो भने तपाईँको लागि बेस्ट रहनेछ। अलिकति वाद विवादमा तपाईँलाई मुछ्न सक्नेछन्, आफन्तजनहरूबाट अलिकति सजगता अपनाएर अगाडि बढ्नुहोला। र मुद्दा मामिलामा हुनुहुन्छ भनेदेखि अलिकति भगवान विशेष गरेर शनिदेवलाई उपासना गरेर भगवान शनिदेवको मन्दिर दर्शन गरेर यहाँहरू अगाडि बढ्नुहोला। अलिकति समस्याहरू आइपर्न सक्ने, अझ विशेष गरेर मुद्दा मामिलामा हुनुहुन्छ भने अलिकति मन मस्तिष्कदेखि नै अलिकति समस्याहरू गराउन सक्ने र मुद्दा मामिलामा पनि केही नकारात्मक प्रभावहरू हुन सक्ने सम्भावनाहरू देखिएको कारणले गर्दाखेरि यहाँहरू अलिकति सजग भएर अलिकति जोगेर अगाडि बढ्न हुन विशेष अनुरोध पनि गर्दछु। र विशेष गरेर हतारिएर कुनै पनि काम नगर्नुहोला, हतारिएर निर्णय नलिनुहोला। तपाईँहरूको निर्णयका कारणले गर्दाखेरि तपाईँहरूलाई केही समस्याहरू हुन सक्ने सम्भावनाहरू देखिएको कारणले गर्दाखेरि हतारिएर निर्णयहरू नलिनुहोला। र विशेष गरेर 5 मिनट भने पनि बिहान ब्रह्म मुहुर्तमा यहाँहरूले ध्यान गर्नुहोला। ध्यानमा बसेर आनन्दले भगवानलाई स्मरण गर्नुहोला, नभए आफ्नो इष्टलाई स्मरण गर्नुहोला। अरू कुनै पनि धर्ममा हुनुहुन्छ भनेदेखि पनि कसैलाई स्मरण, जसलाई आफूलाई भित्र हृदयमा जसको स्मरण आउनु छ त्यसलाई स्मरण गरेर यहाँहरू बस्नुहोला र शनिदेवको मन्दिर दर्शन गर्नुहोला। पुस महिना सबैको राम्रो तपाईँहरूको लागि विशेष राम्रो रहनेछ मकर राशि हुनेहरूका लागि। अब कुरा गरौँ कुम्भ राशि। यहाँहरूको कुम्भ राशि हो भने कुम्भ राशि हुनेहरूका लागि पुस महिना के कस्तो रहेको छ? गु गे गो सासी सुसे दो सुसे सो र दबाट यदि नाम शुभारम्भ भएको छ भने यहाँको कुम्भ राशि रहनेछ।
यो पुसको महिनामा कुम्भ राशि हुनेहरूका लागि अत्यन्तै लाभदायक महिना पनि रहेको छ। रोकिएका धेरै कामहरू बन्न सक्ने सम्भावनाहरू रहेका छन्। तपाईँहरूले पुनः कदम अगाडि बढ्न सक्नुहुनेछ। रोकिएको ठाउँबाट पैसाहरू पनि आउन सक्ने सम्भावनाहरू रहेका हुनाले तपाईँहरूले त्यसलाई पनि अलिकति अगाडि बढाउन सक्नुहुनेछ। तपाईँले विशेष प्रशंसा पनि पाउनुहुनेछ। तपाईँले गर्नुभएको कार्यक्षेत्रबाट पनि तपाईँले लगानी लगाउनु भएको छ, कार्य गरिरहनु भएको छ भने पनि त्यहाँबाट पनि सफलता प्राप्त हुनेछ। सेयर मार्केट पनि राम्रो रहनेछ। प्रेम मित्रताको सम्बन्ध पनि तपाईँहरूको लागि पुस महिना राम्रो रहनेछ। भौतिक क्षेत्रमा हुनुहुन्छ, भौतिक निर्माण गर्ने काममा हुनुहुन्छ, निर्माण गर्ने सोचमा हुनुहुन्छ भने पनि यहाँहरूका लागि यो महिना अत्यन्तै बेस्ट रहेको छ। तपाईँले चिताए अनुसार, तपाईँले सोचे अनुसारका कामहरू बन्नेछन् र विशेष गरेर धेरै हौसला हुनेछ, धेरै प्रसन्न हुनुहुनेछ र हात हतियारबाट चाहिँ तपाईँहरू अलिकति जोगिनु पर्नेछ। फलामसँग सम्बन्धित काम गर्नेहरूका लागि चाहिँ अलिकति जोगिएर तपाईँहरू अगाडि बढ्नुभयो भने यहाँहरूको लागि पुस महिना अत्यन्तै राम्रो रहनेछ। आम्दानीका नयाँ स्रोतहरू पनि तपाईँहरूले फेला पार्न सक्नुहुनेछ, नयाँ स्रोतहरू पनि बन्नेछन् र विशेष गरेर मित्रहरूसँग चाहिँ अलिकति सजग भएर अगाडि बढ्नुभयो भने तपाईँहरू राम्रो रहनेछ र मित्रताबाट अलिकति धोका हुन सक्ने सम्भावनाहरू पनि सामान्य रहेको छ भने समग्र अरू कुराहरू सबै थोक राम्रो रहेको छ। कुम्भ राशि हुनेहरूका लागि समग्रमा पुस महिना अत्यन्तै बेस्ट रहेको छ। अब कुरा गरौँ अन्तिम राशि मीन राशि हुनेहरूका लागि। दि दु थ झ य दे दो च र चीबाट यदि सुरु भएको छ नामका अक्षरहरू भने तपाईँको राशि रहन्छ मीन राशिहरू। मीन राशि। अब मीन राशि हुनेहरूका लागि पुस महिनामा विशेष केही नयाँ अवसरहरू प्राप्त हुने पनि ग्रह गोचरका माध्यमले हामीले देखिरहेका छौँ भने यो पुसको महिना यहाँहरूका लागि उत्साहवर्धक महिनाका रूपमा पनि हामीले देख्न सक्छौँ। व्यापारमा हुनुहुन्छ, व्यवसायमा हुनुहुन्छ, उद्योगमा हुनुहुन्छ, लगानीमा हुनुहुन्छ, लगानी गर्ने इच्छामा हुनुहुन्छ भने यहाँहरूका लागि बेस्ट महिना रहेको छ। कृषि क्षेत्रमा हुनुहुन्छ, पशुपालनमा हुनुहुन्छ भने पनि तपाईँहरूले विशेष लाभ लिन सक्नुहुनेछ। भूमि वाहनसँग सम्बन्धित कामहरूबाट पनि लाभ लिन सक्नुहुनेछ। पैतृक सम्पत्तिहरूमा को विवादहरू छन् भने पनि ती पनि सबै सल्झिएर जानेछन् र विशेष गरेर कसैलाई पैसाहरू दिनुभएको छ भने त्यहाँबाट पनि तपाईँले माग्नुभयो भने पुस महिनामा पैसाहरू पनि उठ्न सक्ने सम्भावनाहरू पनि रहेको छ। केही यात्राहरू पनि तपाईँको हुन सक्ने सम्भावनाहरू रहेको छ। मनलाई स्थिर गराएर तपाईँहरू अगाडि बढ्नुहोला। मन अत्यन्तै चञ्चल गराउनुहुन्छ, मन अत्यन्तै चञ्चल हुनेछ। प्रेम सम्बन्धमा हुनेहरूका लागि पनि अत्यन्तै राम्रो महिना रहेको छ। स्रोत साधन जुटाउने र स्रोत साधनको विशेष गरेर स्रोत साधनबाट यहाँहरूले विशेष लाभ लिन सक्ने महिना पनि देख्न सकिन्छ। र केही यात्रा गर्दाखेरि अलिकति सतर्कता अपनाउनु पर्ने पनि देखिन्छ भने लामा यात्राहरू पनि तपाईँको हुन सक्नेछन् र स्वास्थ्यमा सामान्य समस्याहरू आउने भएको हुनाले अलिक चिसोबाट तपाईँहरू बस्नुपर्ने देखिन्छ। पेसा व्यवसायमा हुनुहुन्छ, कुनै लगानी गर्दै हुनुहुन्छ भनेदेखि यहाँहरूका लागि राम्रो रहेको छ भने सेयर मार्केटमा हुनेहरूका लागि पनि राम्रै रहेको छ। विदेश क्षेत्रमा हुनेहरूका लागि पनि समग्रमा पुस महिना मीन राशि हुनेहरूका लागि अत्यन्तै राम्रो देख्न सकिन्छ। नमस्कार, यहाँहरूलाई मैले मेषदेखि मीनसम्म 12 राशि हुनेहरूका लागि पुस महिना समग्रमा के कस्तो छ भनेर चर्चा परिचर्चा सामान्य ग्रह गोचरका माध्यमले मैले यहाँहरू समक्ष टक्राएको छु, प्रस्तुत गरेको छु। समग्रमा ग्रह गोचरले जे जस्तो भने पनि यहाँहरू सबैको पुस महिना विशेष राम्रो रहोस्। भगवानले हजुरहरू सबैजनालाई विशेष कृपा प्रदान गर्नुहोस् र सोचेको भन्दा पनि अझ तपाईँहरूले विशेष रूपमा पुस महिना तपाईँहरूको व्यतीत होस् र सबै कामहरू बनुन्, भगवानले विशेष कृपा गर्नुहोस् भन्ने भगवानसँग यही प्रार्थना गर्दै यहाँहरू सबैजना टिकटक, फेसबुक, युट्युब माध्यमबाट हामीलाई विभिन्न सञ्जालहरू माध्यमबाट मयूर टेलिभिजन, टिकटक र युट्युबबाट यहाँहरूले हेरिरहनु भएको छ भने अन्य सामाजिक सञ्जालहरूबाट पनि हामीलाई एकसाथ रूपमा हेरिरहनु भएको छ। यहाँहरू सबैको यो पुस महिना समग्रमा शुभ रहोस्। यदि नयाँ हुनुहुन्छ भने हामीले जानकारीमूलक भिडियोहरू र सम्पूर्ण कुराहरूको जानकारी यहाँहरू समक्ष प्रस्तुत गरि नै रहेका छौँ। यहाँ सबैजना जोडिन सक्नुहुनेछ। हाम्रो सानो परिवारमा यहाँहरू सबैजना जोडिनुहोला। मैले जानेका कुराहरू हामी सबै जुटेर समग्र कुराहरूको जानकारी यहाँहरूलाई टक्राइरहेका नै छौँ र केही जिज्ञासाहरू छन् भने यहाँहरूले राख्न सक्नुहुनेछ। यहाँको राशि के हो पक्कै पनि कमेन्ट गर्नुहोला र राशिफल त हेरिसक्नु भएको छ र राशिफलले जे जस्तो भने पनि यहाँहरू सबैको महिना अत्यन्तै शुभ रहोस्। सोचेको भन्दा पनि राम्रो कामहरू यहाँहरूले गर्न सक्नुहोस् र पुनः म माघ महिनाको राशिफल यहाँहरू समक्ष लिएर आउनेछु। अहिलेसम्म यहाँहरूले जोडिनु भएको छैन भने युट्युबमा गएर मयूर टेलिभिजन भनेर यहाँहरूले सर्च गर्नुहोला र मयूर टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैजना जोडिनुहोला र युट्युबमा जोडिएर हाम्रो सानो परिवारमा जोडिएर यहाँहरूले सबै थोक जानकारी लिन सक्नुहुनेछ र तिथि, पर्व, चाडपर्वहरूका बारेमा कथासहित मैले जानेका कुराहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छु। सबैजना हेर्दै गर्नुहोला भन्दै म प्रस्तुता जीवन नेउपाने यहाँहरू सबैसँग बिदा हुन्छु। सबैको पुस महिना शुभ रहोस्। राशिफललाई जे जस्तो भने पनि यहाँहरूलाई विशेष पशुपतिनाथको कृपा सदा सर्वदा मिलिरहोस्। हर हर महादेव।